नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म रोशन बहादुर सिंह। नेपालमा बक्सिङ खेलको इतिहास आफ्नै किसिमको छ। दक्षिण एसियालीदेखि एसियाली स्तरमा पदक जितिसकेको बक्सिङ पछिल्लो केही वर्षदेखि विवादमा पर्दा यसको मर्का निकै हदसम्म खेलाडीमा परेको छ। एक वर्ष अगाडि संघले नयाँ कार्य समिति पाउँदा अब बक्सिङ खेलले राम्रो लयमा अगाडि बढ्ला भन्ने धेरैको आशा थियो, तर संघका पदाधिकारी बीच मनमुटाव हुँदा यति बेला संघ दुई धारमा देखिएको छ। आखिर किन संघमा बस्ने पदाधिकारी विवादित छन् र यसको असरले संघको अवस्था के होला? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ संघका महासचिव सबिन भट्टाचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब मैले सुरुमा भने बक्सिङ संघ करिब एक वर्ष भयो नयाँ कार्य समिति पाएको, तर पछिल्लो पटक हेर्दाखेरि संघभित्रै दुईटा फाँट देखिएको छ, कारण के हो?
यसलाई दुईटा फाटो नभनौँ, यसलाई कसरी बुझ्नुपर्छ भन्दा हामी अहिले आइसकेपछि निर्वाचित भएर आइसकेको अवस्थामा समग्रमा उद्देश्य सबैको बक्सिङ विकासकै हो। यति मात्र हो, एकल निर्णय गर्ने या संस्थागत रूपमा सामूहिक सबैले बसेर गर्ने निर्णय भन्ने कुरामा मात्रै हाम्रो मतमतान्तर कहीँ कहीँ भएको अवस्था हो। हाम्रो भनाइ या हाम्रो मान्यता के भने संस्था भनेको व्यक्तिले होइन, त्यहाँ भएका सम्पूर्ण पदाधिकारीबाट चाहिँ सरसल्लाहबाट एकजुट भएर चल्नुपर्छ भन्ने मान्यता हो। त्यसैमा हामी छलफल गर्न सक्छौँ। बाटो पक्कै पनि फरक फरक हुन सक्ला, एउटाले यो बाटो जाउँ, एउटाले यो बाटो जाउँ, यसरी बक्सिङको विकास हुन सक्छ भन्ने कुरामा हामीले समग्र रूपमा हामीले आफ्नो तर्क दिन सक्छौँ, यसरी विकास हुन सक्छ भन्ने। तर आफ्नो बाटो यो सही हो भन्ने कुरामा लजिकली उहाँको
तर विवाद चाहिँ दुई मत भिन्नता चाहिँ कहाँनिर के विषयको लागि?
भएकै हो। मैले भनिहालेँ, अहिले एकल निर्णय र सामूहिक निर्णयमा चाहिँ जाउँ भन्ने कुरामा हो, विधानलाई फलो गरेर जाउँ भन्ने कुरा हो। जुन विधानले हामीलाई बक्सिङ सङ्घमा हामीलाई एउटा पद सिर्जना भएको छ, जुन अध्यक्षदेखि लिएर सदस्यसम्मको या साधारण सदस्यसम्मको चाहिँ पद सिर्जना त्यो विधानले गरेको अवस्था हो। त्यो विधानलाई हामीले सर्वोपरि मानेर हामीले जानुपर्छ भन्ने मान्यतामा कति कुराहरू त्यस्तै भइरहेको अवस्थाहरू पनि छ। त्यसैमा हाम्रो लडाइँ त्यही भित्र मात्रै हो, त्यस्तो त्यस्तो केही छैन बाहिर त।
तर सङ्घ आफैमा एउटा स्वतन्त्र भएर चल्नुपर्ने अवस्था होइन?
एकदमै।
तपाईँले भन्नुभयो एकल निर्णय भयो भन्नुभयो, कारण चाहिँ किन हो? तपाईँ पनि त महासचिव पदमा एउटा जिम्मेवार पदमा हुनुहुन्छ।
यथार्थमा मैले सङ्घ संस्थाको कुराहरू बुझ्दा मलाई लाग्दा चाहिँ के हुन्छ भने प्रत्येक संस्थामा एउटा निर्णय भएर मात्रै त्यसलाई कार्यान्वयन पक्षमा लगिन्छ भन्ने बुझिन्छ, अथवा कहिलेकाहीँ अपरझट अवस्थामा आएको अवस्थामा पनि निर्णय गर्ने पनि बाध्यता अवस्था भएमा पनि सबैलाई चाहिँ बरु अहिले फोनहरू छ, टेलिकम्युनिकेसनहरू धेरै किसिमको छ, यसो यसरी निर्णय गर्नुपर्ने भयो। हामीसँग यति दिनको मात्रै टाइम छ, यति दिनमा हामीले बैठक राख्न भ्याउँदैनौँ, यसलाई हामीले चाहिँ यसो गर्नु पर्यो भनेर एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा पनि हामीले निर्णयहरू गर्नुपर्ने बाध्यता बन्न सक्छ। अदरवाइज हाम्रो स्ट्यान्डिङ कमिटी हुन्छ, सचिवालय समिति बनेको हुन्छ पूर्ण कार्य समितिले, त्यो सचिवालय समितिले पनि तत्काल बसेर निर्णय गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्छ। त्यो गरेको निर्णयहरू पनि तपाईँको बोर्डको पूर्ण कार्य समितिको बैठकमा हामीले अनुमोदन गरेर लानुपर्ने हुन्छ। त्यस्तो कति कुराहरू भइरहेको अवस्थाहरू छैन। त्यसलाई एकल भन्न मैले खोज्न खोजेको अवस्था हो।
जस्तै अघिल्लो कार्यकाल जब राजीव श्रेष्ठ अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला पनि सङ्घ अध्यक्ष र महासचिव मनमुटाव थियो, अहिले आएर पनि त्यही कन्टिन्युटी किन त? आखिर के यो सुल्झने अवस्था छैन र?
छ। पहिलाको अध्यक्षज्यू र पहिलाको हाम्रो महासचिवज्यू को बिचमा पनि केही सायद यस्तै कुराहरू थियो होला। त्यसलाई म अतीतका कुरालाई म त्यति कोट्याउन चाहन्न, उहाँहरूको आफ्नो कुरा हो। र अहिले मेरो कुरामा मैले समग्र रूपमा भन्नुपर्दा त्यस्तो मनमुटाव भनेको व्यक्तिगत रूपमा कहीँ पनि छैन, किनभने हामी कोही व्यावसायिक रूपमा पनि जोडिँदैनौँ, कहीँ पारिवारिक रूपमा या कहीँ व्यक्तिगत रूपमा कहीँ पनि हाम्रो केही पनि छैन। उद्देश्य समग्र रूपमा हाम्रो अध्यक्षज्यूको पनि बक्सिङ सङ्घलाई विकासै गर्ने हो, हाम्रो पनि सम्पूर्ण अरूको पनि बक्सिङ सङ्घलाई विकासै गर्ने हो। तर यति मात्रै हो, उहाँ चाहिँ अरूको सल्लाह सुनेर निर्णय गरिदिनुहुन्छ, हामी चाहिँ सामूहिक रूपमा बसौँ, अरूको सल्लाह सबैको लिउँ, त्यसलाई मन्थन गरौँ, त्यहाँबाट निस्किने रिजल्टलाई चाहिँ हामीले निर्णयमा गरौँ या कार्यान्वयनतिर लागौँ यसलाई। र निर्णय मात्रै गरेर हुँदैन, कार्यान्वयन पक्षलाई पनि हामीले एउटा चाहिँ प्लान बनाएर जानुपर्छ भन्ने मान्यतामा चाहिँ यहाँनिर मतभिन्नता मात्रै भएको हो, त्यस्तो त छैन।
सङ्घको निर्वाचन भएको करिब एक वर्ष पुग्न लाग्यो र कार्य समितिमा कति 25 जना,
हजुर। कार्य समितिमा हाम्रो 25 जना हो कार्य समिति।
अनि अहिलेसम्म बोर्ड बैठक चाहिँ कति पटक बसेको छ?
बोर्ड बैठक हाम्रो नियमित बोर्ड बैठक हामीले पहिलो बैठकमा 3-3 महिनामा गर्ने भनेर नियमित बैठक गर्ने भनेर हामी निर्णय भएको छ।
जस अर्थमा हामीले पहिलो बैठक, निर्वाचन भएको पहिलो बैठक हामीले गऱ्यौँ, पूर्ण कार्य समितिको बैठक गऱ्यौँ। त्यसपछि दोस्रो बैठक पनि भयो, त्यसपछि तेस्रो बैठक भयो, त्यसपछि चौथो र पाँचौँ बैठक चाहिँ भएको छैन। अब अध्यक्षज्यूले भन्नुभयो बैठक भइसक्यो र चौथो भन्नुभयो, यो क्षेत्रीय गेम भएको टाइममा यता कता हिमा के इन्द्राणी कतातिर केमा भन्नुभएको थियो। अब मैले जो बुझेको या मलाई थाहा भएको अनुसार चाहिँ बक्सिङ सङ्घको बैठकमा बक्सिङ सङ्घको पदाधिकारी भन्दा बाहिरको मान्छे हुँदैन, तर त्यहाँ विभिन्न बाहिरको मान्छेहरू बसेर बैठक गर्नुभएको छ अरे भन्नुभएको छ मलाई चाहिँ। अब त्यो बैठक त हुँदैन, मैले भनेको त्यो भेला हुन्छ, छलफल हुन्छ, तर त्यो त्यस्तो बैठक भनेको त बक्सिङ सङ्घको कोर कार्य समितिको मेम्बर मात्रै बसेर गर्ने हो, त्यो बाहिरको मान्छे बसेर या कोही आवश्यक पऱ्यो भने हामीले बोलाउन सक्छौँ, आमन्त्रित गर्न सक्छौँ, अदरवाइज त्यस्तो त हुँदैन है। त्यो त हामीले अलि अप्ठ्यारो पर्छ जस्तो कुरा गर्दा भनेको छु। तर उहाँले बैठक भन्नुभएको छ, म चाहिँ बैठक मानेको छैन। मैले बैठक भएको छ भने त्यो माइटिङ कपी मलाई पाउँ भनेर पनि मैले भनेको छु, मलाई दिनुहुन्छ होला एक दिनमा।
अब सङ्घले केही निर्वाचित भएपछि एउटा वार्षिक क्यालेन्डर निकालेको थियो, जसमा विभिन्न खेलाडीको प्रशिक्षणदेखि लिएर कोचहरूको रेफ्री सेमिनार सबै थिए।
हजुर,
तर त्यसमा के के भयो अहिलेसम्म?
हामीले निकालेको क्यालेन्डरभित्रमा हाम्रो पहिलो टुर्नामेन्ट थियो यो यहाँ ललितपुरमा, जुन हामीले सम्पन्न गऱ्यौँ प्रतियोगिताको क्रममा। त्यसपछि हाम्रो रेफ्री जजलाई रिफ्रेस कोर्स गर्ने हेटौँडामा थियो, हाम्रो प्लान थियो, त्यो पनि हामीले सकायौँ। त्यसपछि हाम्रो क्यालेन्डरभित्रमै राष्ट्रिय खेल परिषदको सातौँको जुन नेसनल गेम थियो त्यो परेको थियो, त्यो पनि सकायौँ। र अब बक्सिङ सङ्घको दायित्वभित्र परेको टुर्नामेन्टहरूमा चाहिँ हामीले पोखरामा युथ च्याम्पियनसिप गर्ने भनेर हामीले निकालेका थियौँ, जुन हामीले गर्न सकेनौँ। त्यसपछि हाम्रो यो जनवरीमा कोचेसहरूलाई रिफ्रेस कोर्स गर्नुपर्ने भनेर हाम्रो क्यालेन्डरभित्र थियो, त्यो पनि हामीले अहिले गर्न सकेको छैनौँ। त्यसै गरी अब हाम्रो अर्को यो अहिले तत्कालै एउटा नेसनल टुर्नामेन्ट गरिसक्नुपर्ने हो, त्यसको पनि मैले खासै प्रिपरेसन देखाएको छैन। अब अर्को महिना हाम्रो झापामा फेरि ऱ्याङ्किङ टुर्नामेन्ट भन्ने थियो, घोषणा चाहिँ गर्नुभएको थियो पहिला उहाँ हाम्रो उपाध्यक्षज्यूले, अब त्यसको तयारी हुँदै होला। हामीसँग चाहिँ मलाई चाहिँ जानकारी अहिलेसम्म गराउनु भएको छैन।
त्यही त, अब तपाईँ पनि महासचिव पदमा हुनुहुन्छ होइन त, बक्सिङ सङ्घले क्यालेन्डर निकालेको त्यसलाई त तपाईँहरूले पनि कार्यान्वयन गर्न पर्ने हो नि होइन र?
एकदम मेरो
अनि कहाँ चाहिँ त्यो कमी भइरहेछ त, कहाँ चाहिँ पछाडि छ?
सबैभन्दा मुख्य कुरा के हुन्छ भन्दा काम गर्नको लागि मुखले बोलिदिँदैमा काम हुँदैन, त्यसको लागि कार्ययोजना हुनु पर्यो, बजेट हुनु पर्यो। मैले यो दुईटा पक्षमा पहिले हाम्रो अध्यक्षज्यूसँग सरसल्लाह गरेको बेलामा मैले भनेको थिएँ, एउटा कार्यान्वयन पछि हामी ग्रुप छुट्याउँ, एउटा बजेटिङको पाटोमा छुट्याउँ। बजेटको पाटोमा बजेटलाई कसरी चाहिँ त्यो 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 हाम्रो क्यालेन्डर अनुसार कति बजेट चाहिने हो, त्यो बजेटलाई कसरी चाहिँ हामीले फुलफिल गर्ने, कहाँ कहाँबाट निकाल्ने, राष्ट्रिय माग्ने हो कि अथवा अन्य विभिन्न संस्थासँग माग्ने हो कि अथवा हामीले कहाँबाट स्रोत जुटाउने हो, त्यसको पहिला विकल्पमा जाउँ र कार्ययोजनाको एउटा प्लान बनाउँ भन्ने भन्दा त्यस्तो किसिमको चाहिँ अब कुनै पनि बैठकमा त्यस्तो किसिमको भएन। अब विवादित मात्रै हुने त्यहाँनिर त्यस्तो किसिमकोहरू पनि भयो। त्यहाँ पनि अब यो गर्दा अब भन्दा अब नैतिक रूपमा जिम्मेवारी त अब मैले पनि तपाईँले भने जस्तो लिइहाल्छु नै, लिनैपर्छ।
त्यो त अवश्य लिनुपर्छ नै।
मैले म बाहिर संस्थाभन्दा बाहिर होइन, संस्थागत कुरा गर्नैपर्छ। मैले संस्थामा कमी कमजोरी भएपछि त्यसको नैतिक जिम्मेवारी ममा पनि आउँछ, ममा मात्र होइन हाम्रा साधारण सदस्यसम्म पनि जान्छ त्यो कुराहरू। तसर्थ हामीबाट त्रुटिहरू कहीँ केही भएको छ भने त्यसलाई सच्याउने कुरामा चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो।
तर सङ्घभित्र विवाद चाहिँ किन हुन्छ आखिरमा? के व्यक्तिगत स्वार्थ अथवा राजनीतिक गुटबन्दी अथवा अरू केही अन्य स्वार्थहरू छन्?
यसो छ, मैले अहिले तत्काल देखिरहेको अवस्थामा अलिकति यो हामीलाई परेको मार्का है, मैले बोल्नै पर्छ। समग्र रूपमा यो राजनीतिक रूपमा चाहिँ यसले चाहिँ असर पारेको देखेको छु मैले। किन कसरी भन्नुहुन्छ भने यहाँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधि मिलेर एउटा ओलम्पिक कमिटी भनेर जुन बनेको हुन्छ, प्रत्येक राज्यमा हुन्छ, त्यो ओलम्पिक कमिटीको लागि अलिकति चलखेल भएको हो कि यसरी एउटा मान्छे तानेर चाहिँ यसरी उ गरेर आफू हाबी गर्ने हो कि भन्ने किसिमको चाहिँ मलाई भान भएको कुरा हो यो। व्यक्तिगत रूपमा मैले कसैलाई आक्षेप लगाउन खोजेको होइन, मलाई लागेको कुरा मैले यहाँ राखिदिँदैछु। खास ओलम्पिक कमिटीबाट केही व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तिगत ओलम्पिक कमिटीमा बसिरहने स्वार्थको लागि चाहिँ बक्सिङसँग केही पदाधिकारीहरूले चाहिँ प्रयोग गरेको अवस्था हो यो, मेरो बुझाइ, मैले बुझेको अवस्था।
त्यसमा को को पर्छन् भन्नु मिल्छ?
अब त्यसमा म अध्यक्षज्यूलाई भनिदिन्छु सिधै, अध्यक्षज्यू नै प्रयोग भएको हो भन्ने कुरा मेरो चाहिँ हो, मलाई लागेको कुरा होइन, उहाँ प्रयोग हुनुभएको छ भन्ने कुरामा मेरो मान्यता के भने हामी सबैबाट प्रयोग हुनुपर्छ, तर बक्सिङको विकासको लागि प्रयोग हुनुपर्छ, कसैको व्यक्तिगत स्वार्थको लागि चाहिँ प्रयोग हुनु हुँदैन। बक्सिङको विकासको लागि म पनि प्रयोग हुनुपर्छ, इभन एउटा खेलाडीसम्म प्रयोग हुनुपर्छ जसले बक्सिङलाई माया गर्छ ऊ सबै प्रयोग हुनुपर्छ बक्सिङको लागि। तर त्यसको समग्र फाइदा कहाँ हुनु पर्यो भन्दा राष्ट्रलाई पुग्नु पर्यो, देशको बक्सिङलाई पुग्नु पर्यो, त्यो कुरालाई मात्रै हामीले फोकस गर्नुपर्छ, व्यक्तिगत स्वार्थतिर हामी लाग्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हुन्छ जहिले पनि।
जस्तै अब सङ्घको निर्वाचन भएको करिब एक वर्ष मैले अघि पनि भने, तर अहिलेसम्म राष्ट्रिय खेलकुद परिषद र ओलम्पिकबाट मान्यता पाएको छैन भन्ने कुरा यताकता सुनिन्छ, के हो कुरा?
हजुर हो, बडो यो हाँस उठ्दो कुरो छ। हामीलाई मान्यता दिएको छैन भनेर चाहिँ भनिएको छ होइन। अस्ति पनि यो सातौं राष्ट्रिय खेलकुद परिषद, यो सातौं राष्ट्रिय खेलकुद हुनुभन्दा अगाडि हामी डेलिगेसन गएको थियौँ राष्ट्रिय खेलकुद परिषदमा, हाम्रो सदस्यज्यू भेटेँ मैले। अनि उहाँले के भन्नुभयो भन्दा हाम्रो अध्यक्षज्यूले कुरा गर्नुभएको थियो, उहाँले के भनिदिनु भयो भने पहिला तपाईँले गएर ओलम्पिक कमिटीबाट चाहिँ तपाईँले एफिलिएट भएर आउनुहोस्, मान्यता लिएर आउनुहोस्, त्यसपछि हामी दिन्छु भन्नुभयो। मलाई बडो हाँस उठ्यो, म त निस्किहालेँ तुरुन्तै, मलाई त लाज पनि लाग्यो। अब सदस्य सचिव त्यस्तो मान्छेहरूको अब हामी दर्ता भएको छौँ राष्ट्रिय खेल परिषदमा, हामी उहाँको चाहिँ एउटा चाहिँ शाखा चाहिँ संस्था हो, राष्ट्रिय खेलमा मातहतमा दर्ता भएको संस्था। हामी उहाँले के भन्नुभयो भने हामी चाहिँ मान्यता दिन्छु भनेर भन्नु भएन, तपाईँ हाम्रो छोरा हो या तपाईँ हाम्रो बच्चा हो या तपाईँ हाम्रो सन्तान हो भन्नु भएन, तपाईँ पहिला उसँग सोध्नुहोस् तपाईँ हाम्रो सन्तान हो कि होइन भनेर चाहिँ त्यहाँबाट प्रमाण ल्याउनुहोस् अनि म तपाईँलाई दिन्छु भनेर जस्तो लाग्यो मलाई। मैले केही पनि बोलिनँ, म सरासरी हिँडेँ, मलाई अब लाज पनि लाग्यो सदस्य ज्योतिको व्यक्तिले त्यस्तो कुरा गर्दा, किनभने हामी त त्यो संस्थामा दर्ता भएको, हाम्रो निर्वाचन वैधानिक छ भने वैधानिक भनेर हामीलाई दिनु पर्यो, यदि अवैधानिक छ भने अवैधानिक भनेर उहाँलाई दिनु पर्यो हामीलाई तुरुन्तै। त्यस्तो केही छैन कि हामीलाई बक्सिङमा काम गर्न दिनु पर्यो, होइन भने बक्सिङबाट हटाइदिनु पर्यो, अर्को मान्छे को काम गरेको छ भने कसलाई ल्याउनु पर्यो। हाम्रो त कुरा त्यही स्पष्ट, मेरो कुरा त्यही हो कि यहाँ तपाईँले त्रुटि गर्नुभएको छ, यसलाई सच्याएर हुनेछ भने सच्याउनु भन्नु पर्यो, या तपाईँले यो गर्नुहोस् भनेर भन्नु पर्यो, तपाईँहरूको यो गल्ती भएको छ यसलाई सच्याउनु भन्नु पर्यो, होइन तपाईँलाई मान्यता दिन मिल्दैन, तपाईँहरूको यो गम्भीर त्रुटि हो यसलाई मान्दैन भनेर भन्नु पर्यो। त्यस्तो केही पनि आएको छैन, पहिला उहाँबाट ल्याउनुहोस् र दिन्छु भन्नुहुन्छ। अब खै के हो, तर पनि नेपाल बक्सिङ सङ्घले राष्ट्रिय खेलकुद परिषदमा हाम्रो त्यत्तिकै भूमिका छ। हामीले राष्ट्रिय खेलकुद परिषदमा हामी सहभागी भएका छौँ। हाम्रो रेफ्री जज, हाम्रो मात्र नरहेको भएका रेफ्री जजहरू त्यहाँ गएर बक्सिङ टुर्नामेन्ट गराउनु भएको छ। नेपाल बक्सिङको पदाधिकारी भनेर त्यहाँ तपाईँको मञ्चमा मन्त्रीज्यूसँग आसीन पनि भएको छ, अध्यक्षज्यू लगायत हाम्रो उपाध्यक्षज्यूहरू। म आफै त्यहाँ तपाईँको टुर्नामेन्ट चाहिँ गराउनको म तपाईँको म त्यो जुरी उसमा चाहिँ म आफै पनि त्यहाँ सहभागी भएको छु नेपाल बक्सिङ तर्फबाट। भनेपछि अब मान्यता दिएको छैन भनौँ भने राष्ट्रिय खेल परिषदले हामीलाई तपाईँहरूको चाहिँ यति यति पेस्की फर्सुट गर्न बाँकी छ भनेर चिठी हामीलाई दिनुहुन्छ। वैधानिक होइन, मान्यता दिएको छैन भने हामीलाई किन चिठी दिनु पर्यो? जो वैधानिक हो, जो मान्यता प्राप्त हो उसलाई चिठी दिनु पर्यो नि त उहाँले त। मेरो बुझाइमा यदि उहाँको भनाइ हामी वैधानिक होइन या मान्यता प्राप्त छैन भने त त्यो पत्र त वैधानिक उसलाई दिनु पर्यो नि, हामीलाई दिनुहुन्छ। हामीले पेस्की फर्सुटको पत्र हामीले लिएर दिनुपर्छ उहाँहरूलाई, होइन? अब कुनै खेलाडीहरू चाहिँ पठाउनु पर्यो या गर्नु पर्यो भने हामीलाई बोलाउनुहुन्छ। कुनै बक्सिङ सङ्घको अन्तर्गत बक्सिङको प्रोग्रामहरू गर्नु पर्यो भने नेपाल बक्सिङ सङ्घलाई हामीलाई पत्र आउँछ। अब वैधानिक छैन चाहिँ मुखले भनिदिनुहुन्छ, तर काम चाहिँ हामीबाटै गराउनुहुन्छ र गरिरहेको भएको पनि भएको छ। मलाई लाग्छ त्यस्तो अवैधानिक होइन, हामी वैधानिक भइसकेका छौँ, मानिसकेका छौँ
अब सङ्घमा एउटा दुईटा शीर्ष पदाधिकारीको टसल हुँदाखेरि त्यसको असर त पुरै सङ्घ र खेलाडीलाई त अवश्य पर्छ होइन?
एकदम। यसले तपाईँको खेलाडीलाई मात्र होइन, यसले एउटा बक्सिङलाई माया गर्ने सम्पूर्ण खेलप्रेमीको भावनामा पनि यसले असर पारेको हुन्छ। किनभने हामीमा इभेन अझ स्पोर्ट्समा लाग्ने मानिसहरूकोमा अलिक बढी मैले राष्ट्रियताको भावनाहरू मैले महसुस गर्छु, देखेको छु, फिल गरेको छु मैले। उनीहरू तपाईँको राष्ट्रियताको गीतहरूमा रोएको अवस्था र हाम्रै खेलाडीहरू त्यस्तो अवस्थाहरू पनि हामीले धेरैचोटि देखेका अवस्थाहरू छ। तसर्थ अलिकति राष्ट्रियता बढी भएको उसमा चाहिँ उनीहरूले त्यो चिजको विकास होस् भन्ने चाहन्छ। यसै टसल भएको अवस्थामा त्यो सम्भावनाहरू म देख्दिनँ। केही हदसम्म यसले बक्सिङ खेललाई या यसले गर्दा अरूलाई पनि नजिर बन्न सक्छ, यो अरू खेलहरूलाई पनि यसको प्रभावहरू पर्न सक्छ। अन्य खेलहरूमा अन्य संस्था यस्तो भयो भने अन्य खेलहरूलाई पनि यसले असर पारेको हुन्छ। तसर्थ यो यसले पक्कै पनि असर पार्छ। यसमा दुई मत
जस्तै सङ्घले पहिला नियमित भनौँ वार्षिक एक दुईटा त अनिवार्य टुर्नामेन्ट गर्ने गर्थ्यो, तर अहिले यो पटक के छ योजनाहरू गर्ने छ अथवा यही टसलमै सबै रुमलिएर सक्यो?
गर्ने गर्थ्यो। होइन, यो टसल त त्यस्तो लामो जाँदैन होला, किनभने अब कि त संस्थामा कि त उहाँले सबैलाई मिलाएर लान सक्नुपर्छ, मुख्यतः अध्यक्षज्यूले सक्नु भएन भने कि त हामीले उहाँलाई छोडिदिनुपर्छ बाटो, किन बक्सिङको बाधक हामी बन्नु हुँदैन, कि त हामी बक्सिङ विकास गर्छौँ भनेर उहाँले हामीलाई बाटो छोडिदिनुपर्छ, कि मिलाएर लान सक्नुपर्छ। कुरा क्लियर छ नि यसमा।
यो लामो त कसरी जान्छ? 4 वर्षसम्म त तपाईँको नेपालको बक्सिङ तल गयो भने तपाईँको त धेरै ठुलो नकारात्मक असर पार्छ यसले। त्यसको त गम्भीर जिम्मेवारमा त म पनि पर्छु नि। म कहाँ मैले नैतिकताको रूपमा चाहिँ मैले कहाँ त्यसरी भन्न मिल्छ, म छोड्दिनँ, म टसल गर्छु, जसले गर्दा तपाईँको
तर असर त देखियो नि त।
एकदम इनिसियल फेजमा एउटा तपाईँको विकासको बाटोमा जाने बेलामा अलिकति भताभुङ्ग हुन्छ, त्यस्तै अवस्था अहिलेको अवस्था हो यो।
नयाँ कार्य समिति सुरुमा आउँदै आएको एक वर्ष नपुग्दै सङ्घभित्र विवाद हुन्छ भने त्यो सङ्घ 4 वर्षसम्म कसरी टिक्ला र?
हजुर, होइन त तत्कालै भएको विवाद होइन यो। यो कहाँनिर पर्दै गएको विवाद भने यसको सुरुवात मैले अघि पनि तपाईँलाई अलिकति कुरा जोडेको मात्रै थिएँ त्यहाँ होइन। अध्यक्षज्यूले सम्पूर्ण बक्सिङ सङ्घको पदाधिकारीहरूको कुरा सुनेर जानुभयो भने या उहाँहरूको राय सल्लाह अनुसार उहाँले निर्णय गर्नुभयो भने पक्कै पनि कोही पनि समस्या छैन। किनभने व्यक्तिगत स्वार्थ कसैको छैन यो संस्थाभित्र, एउटा पदाधिकारी कसैको पनि छैन, सबैको स्वार्थ भनेको बक्सिङको विकास मात्रै हो। यहाँ कहाँनिर मात्रै भयो भने उहाँले गरेको एकल निर्णयले भोलि संस्थागत रूपमा जवाब दिने क्रममा हामी तल पर्ने हो कि भन्ने कुरामा चाहिँ यहाँ अलिकति मतभिन्नता भएको चाहिँ अवस्था हो यो।
त्यही त, एउटा कार्य समिति भएपछि कार्य समितिको बैठक बसेर त्यो त छलफल गर्नुपर्ने बेला बाहिर बाहिर एकल निर्णय त कसरी गर्न सकिन्छ र भने? त्यो एकल निर्णय गर्नु र कार्य समितिको निर्णय त फरक हुन्छ होइन?
होइन, एकदम फरक हुन्छ। त्यही कुरा त म उहाँलाई बुझाउँछु त, अध्यक्षज्यूलाई बुझाइरहेको त्यही कुराहरू हो मैले। जस्तो हामीले कुनै पनि कुराहरू गर्दा या निर्णय गर्दा तपाईँको संस्थागत रूपमा सबैले बसेर निर्णय गरे भने त्यो बोल्दा संस्थागत रूपमा चाहिँ भाषा आउँछ, त्यो संस्थागत रूपको चाहिँ त्यो आवाज हुन्छ। एकल गर्ने बित्तिकै हामीलाई मलाई थाहा छैन भन्नुपर्दा, महासचिवलाई थाहा छैन भन्नुपर्दा, या एउटा उपाध्यक्षज्यूलाई चाहिँ थाहा छैन भन्नुपर्दा, या हाम्रो कोषाध्यक्षज्यूलाई थाहा छैन भन्नुपर्दा त्यो त मजा आउँदैन नि त, त्यो त अप्ठ्यारो हुन्छ नि त। हामीले त बोल्नु त पऱ्यो नि, बाहिर हामी भित्रमा जे जे जस्तो होस्, आखिर हाम्रो त स्वार्थ भनेको त बक्सिङको विकास हो। हामी बिचमा जहाँ जस्तो किसिमको चाहिँ हाम्रो बाटो अलग अलग भयो भने पनि हामीले बाहिर बोल्नु पर्दा संस्थागत रूपमा त एउटै बोल्नु पऱ्यो नि त, त्यहाँ त हामी सबैलाई जानकारी हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो नि त भन्ने कुराहरू गर्दा चाहिँ अब यहाँ अलिकति त्यही कुराहरूमा चाहिँ विशेष मतभिन्नता भइरहेको अवस्था हो यो। यहाँ बाहिरको मान्छे खेलिरहेछ भनौँ न, सिधै स्पष्ट बोल्नु पर्दा बाहिरी मान्छे नखेल्दै भए हामीलाई सहज हुन्थ्यो बक्सिङलाई विकास गर्नुलाई, किनभने हाम्रो उद्देश्य एउटै छ सबैको पनि।
अर्को कुरो मैले सुन्नमा आएको, तपाईँहरूको 25 जनाको कार्य समिति छ अनि अझ 10 जना अरू विधान विपरीत थपिएको छ कार्य समितिमा भन्ने कुरो मैले सुन्नमा आएको छ।
हजुर,
के हो कुरो?
यो अब आधिकारिक रूपमा त मसँग त्यस्तो कुनै पनि किसिमको ऊ छैन। यो अस्ति थप्यो रे भनेर चाहिँ मलाई पनि आयो, म थिएन बैठकमा, किनभने त्यो
किन महासचिवले एउटा बैठकमा उपस्थित हुनु त अनिवार्य हुन्छ होइन र?
हुन्छ त्यो बैठक होइन, मैले अघि भने नि इन्द्राणी होटलमा हामीले गरेको 3टा नियमित बैठकभित्रमा त्यस्तो निर्णय भएको छैन, त्यस कारण मैले यसलाई आधिकारिक मान्दिनँ। हाम्रो विधानले स्पष्ट 25 जना भनेर हाम्रो पद खुलाएको छ। 25 जना हाम्रो तत्कालीन निर्वाचन सम्पन्न भएको हुने बित्तिकै अध्यक्षज्यूबाट चाहिँ अरूलाई पनि मद्दत गरेर हामीले 25 जनाको चाहिँ सङ्ख्या पूर्ण गरिसकेको अवस्था हो। र अर्को 10 जना थप्नु पर्यो या 20 जना थप्नु पर्यो या जतिजना थप्नु पर्यो, त्यो भनेको तपाईँको विधान संशोधन गरेर पहिला कार्य समितिले आवश्यकता अनुसारको विधान तपाईँको चाहिँ संशोधन गर्नुपर्ने अवस्था भएको कुराले चाहिँ त्यो प्रस्ताव बोर्डमा राख्नु पर्यो, बोर्डले त्यसलाई विशेष बैठक बोलाउनु पर्यो 21 दिनको म्याद राखेर, अनि त्यो विशेष बैठकले त्यसलाई चाहिँ त्यो विधान चाहिँ संशोधन गर्नुपर्ने आवश्यक छ भन्ने लागेपछि त्यसपछि चाहिँ बल्ल निर्णय कुरा हुने कुरा हो। अब यो मैले सुनेको कुरा रेम है, हल्ला मात्रै। अब मलाई जहाँ लाग्छ आधिकारिक रूपमा चाहिँ मैले बक्सिङ सङ्घको महासचिव म भएको अवस्था उसले चाहिँ हामीसँग 25 जना भन्दा बढी पदाधिकारीहरू अहिले छैनन्। त्यो चाहिँ बाहिरको चाहिँ त्यो कस्तो पनि गरेर अध्यक्षज्यूले निर्णय गर्नुभयो अरे भनेर चाहिँ मैले सुने। अध्यक्षज्यू आफैले गर्नुभयो अरे निर्णय, त्यो 10 जना मान्छे व्यक्ति समेत थप्नुभयो अरे, जबकि संस्थामा व्यक्तिभन्दा पनि पद पहिला सिर्जना गर्नुपर्ने व्यक्ति भनेको त पछि हुन्छ। उहाँले पहिला व्यक्ति तोक्नुभयो, यो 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 पोस्टको लागि ठिक छ भनेर उहाँले त्यो तोक्नु भयो अरे भनेर चाहिँ रेमा है, मलाई थाहा छैन। त्यहाँदेखि जबसम्म विधान संशोधन हुँदैन तबसम्म त्यसलाई चाहिँ आधिकारिक मान्न मिल्दैन।
यहाँ सबै दोष अध्यक्षलाई गएको जस्तो पनि देखियो होइन? तर तपाईँ पनि महासचिव, तपाईँले पनि त अध्यक्षसँग कोअर्डिनेसन गरेर यो गर्दा ठिक होला भनेर छलफल हुन्छ कि हुँदैन तपाईँहरू सङ्घमा चाहिँ?
अब मैले भनिहालेँ नि कति कुराहरू, म एउटा तपाईँलाई सिम्पल कुरा भन्छु कि बडो एकदम गम्भीर कुरा छ कि यो तपाईँको मैले यसरी तपाईँको उसमा भन्नु त हुँदैन, तर एउटा कुरा के भने बक्सिङलाई जसले माया गर्छ उसले सबै कुरा थाहा पाउनुपर्छ, सच्याउनु सबैले पर्छ। मबाट भएका त्रुटि मैले सच्याउनु पर्छ, यदि कुनै मेम्बरबाट त्रुटि हुन्छ भने त्यसलाई सच्याउनै पर्छ, यदि कुनै प्रशिक्षकबाट त्रुटि हुन्छ भने सच्याउनै पर्छ।
कुनै खेलाडी अनुशासनभन्दा बाहिर जान्छ भने उसले पनि अनुशासनभित्र बसेर आफूलाई सच्याउनै पर्छ। अध्यक्षज्यूबाट पनि कोही त्रुटि हुन्छ भने त्यसलाई सच्याउनै पर्छ भन्ने मेरो मान्यता हो। तस अर्थमा हामीले एउटा बैठक बसेका थियौँ, जुन बैठकमा हामीले निवर्तमान अध्यक्षज्यूलाई चाहिँ हामीले हाम्रो विधानमा भएको कुरा है मानार्थ सदस्य उहाँलाई हामीले दियौँ, जसको प्रस्तावक हाम्रो प्रथम उपाध्यक्षज्यू हुनुहुन्थ्यो अर्जुन बहादुर केसीज्यू। उहाँले प्रस्ताव ल्याउनु भयो होइन, जसमा हाम्रो अध्यक्षज्यूदेखि लगायत हामी सबैले चाहिँ ताली बजाएर समर्थन गर्यौँ। त्यो किन भएको थियो भने एसबीसीमा तपाईँको निर्वाचित सदस्यको रूपमा हाम्रो निवर्तमान अध्यक्षज्यू उहाँ चाहिँ त्यहाँ सदस्य हुनुहुन्थ्यो। उहाँ सदस्य भइसकेको अवस्थामा चाहिँ नेपाल बक्सिङमा चाहिँ कुनै पनि उसमा नरहेको अवस्था, एक्टिभ नभएको अवस्थामा चाहिँ त्यो पोस्ट खारेज हुने भएको हुनाले चाहिँ हामीले चाहिँ एउटा बैठक बसेर चाहिँ कुरा गर्दा प्रस्तावक समर्थक सबै राखेर कुरा गर्दा उहाँलाई हामीले मानव सदस्य बनायौँ। बनाएपछि हामीले हाम्रो समग्र रूपमा चाहिँ कुरा भएपछि मैले चाहिँ एउटा मेल लेखेँ। मेल लेख्ने क्रममा चाहिँ मैले के लेखेँ भन्दा एसबीसीको कुनै पोस्टमा या आइबाको हाम्रो जुन मातृ संस्था हुनुहुन्छ अन्तर्राष्ट्रिय, उहाँ या हाम्रो चाहिँ एसियनको चाहिँ मातृ संस्थाभित्रमा उहाँ कुनै पदमा हुनुहुन्छ भने त्यसको कन्टिन्युटीको लागि चाहिँ उहाँलाई चाहिँ हाम्रो नेपाल बक्सिङ सङ्घको चाहिँ उहाँ मानर्थ सदस्य हो र उहाँको चाहिँ नेपाल बक्सिङ सङ्घमा चाहिँ सहयोगहरू भइरहेको छ भनेर एउटा लेखेर पठायो। यदि छ भने मात्रै, कुनै पोस्टमा त्यहाँ छ भने चाहिँ कन्टिन्युटीको लागि मात्रै, हामीले यो पोस्टमा छ यसलाई कन्टिन्यू गर भने होइन। त्यसरी मेल लेखेँ। त्यसमा मलाई तुरन्तै फोन आयो, अध्यक्षज्यूले फोन गर्नुभयो। मैले ठिक छ त्यस्तो के हामीले लेख्ने हुँदैन थियो भन्ने त मलाई थाहा भएन, किन हामीले त्यो उहाँलाई किन मानव सदस्य दिने र भन्ने कुरा गर्दा होइन त्यो सच्याउनु पर्छ भन्नुभयो। ठिक छ त्यस्तो केही छ भने अब अध्यक्षज्यूले भन्नुहुन्छ नि म सच्याउँछु, कसरी सच्याउनु पनि म हजुरले एउटा ड्राफ्ट गरिदिनुहोस्, म ड्राफ्ट इमेल गरिदिन्छु भने। र त्यसमा तपाईँले चाहिँ अब केही पनि नगर्नुहोस् है, किन अन्तर्राष्ट्रिय कुरामा हामीले बुझ्नु पर्दा या हामीले जान्नु पर्दा चाहिँ हामीलाई थाहा हुनुपर्छ। हामी बिचको कहीँ पनि कुनै कुराहरू चाहिँ महासचिवले एउटा लेख्ने अध्यक्षले एउटा लेख्ने भयो भने चाहिँ त्यो असर पार्छ भनेर भन्दा भन्दै उहाँले त्यही राति इमेल गरिदिनु भयो, एसबिसीलाई इमेल गरिदिनु भयो। अनि त्यो निर्णय उहाँले अध्यक्षज्यूले जबकि हाम्रो त्यो निर्वाचन अध्यक्षज्यूलाई तपाईँ चाहिँ मानव सदस्य भएको चाहिँ यो विधानको दफा यति अनुसार चाहिँ तपाईँले बक्सिङलाई सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँले पत्र दिएर चाहिँ हाम्रो अध्यक्षज्यूलाई दिनुभएको छ, निर्वाचन अध्यक्षज्यूलाई। अब उहाँसँग त्यो पत्र छ। अब हामीले निर्णय गरेका छौँ हाम्रो तपाईँको निर्णय पुस्तिकामा। अब यहाँ कस्तो उहाँले चाहिँ छैन भनिदिनु भएको छ। अब गर्ने के त यहाँ यस्तो कुराहरू नसोधिकन पनि।
अब एउटा सङ्घ चल्नको लागि सबैले मिलेर जानुपर्ने आवश्यक छ। यो त टसल भन्दा पनि एउटा बक्सिङको भावनालाई बुझ्नुपर्ने छ। यसको प्रत्यक्ष असर त खेलाडीलाई पर्ने नै छ।
डेफिनेटली।
यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बक्सिङ सङ्घका महासचिव सबिन भट्टाचार्य। नेपाल बक्सिङ सङ्घमा देखिएको केही मनमुटाव र खेलाडीमा परेको असरका बारेमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।